ए हुन्छ हुन्छ, हस्, त्यहाँ राखिदिनु।
भित्र यतैबाट जाने हो गोविन्द सर? यसो हेर्न मिल्छ, गाह्रो नहोला नि?
होइन,
यो सिंहदरबारको दशा नि 72 सालको भुइँचालोपछि नि यसले घुम्टो नै लायो, हरियो घुम्टो होइन त? कति झन्डै कति सज्यो। रक्षा मन्त्री भइसके पछि फेरि दोहोरेर हजुर आउनु भएको थियो त? थिएन है?
66 67 भनौँ।
66।
यहाँ
यहाँभन्दा उता त नजाउँ होला।
यतै फर्किनु
कहाँनिर यो प्रधानमन्त्रीको कार्यकक्ष छ?
उहाँको कार्यकक्ष यहाँ भयो।
यताबाट हेर्दा?
भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। थिएन, त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।